नमस्कार, तपाई सुन्दै हुनुहुन्छ 87.6 मेगाहर्जमा रेडियो उपत्यका। अब सुन्नुहुनेछ कार्यक्रम डिभाईन ईर्नजी। यस कार्यक्रमलाई प्रायोजन गरेको छ दिव्यज्योति समूह नेपालद्वारा र यस कार्यक्रमलाई सहप्रायोजन गरेको छ नेचर केयर एक्युप्रेसर थेरापी सेन्टरद्वारा। दिव्यज्योति समूह नेपालको बारेमा भन्नुपर्दा विगत 2 दशकदेखि सञ्चालित यस संस्थाले हालसम्म योगा, रेकी साथसाथै विभिन्न प्रकारका प्राकृतिक चिकित्साहरू र विभिन्न प्रकारका प्राकृतिक चिकित्साको लागि आवश्यक सामग्रीहरू बिक्री वितरण पनि गर्दै आएको छ। त्यस्तै यस संस्थाले विभिन्न सङ्घ संस्थामा गएर रेकी, योग साथसाथै विभिन्न प्रकारका प्राकृतिक चिकित्साको पनि कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। र त्यस्तै नेपालमा सर्वप्रथम दिव्यज्योति समूह नेपालले रेकी महोत्सवको कार्यक्रम गर्दै आएको छ र त्यो वार्षिक रूपमा यो कार्यक्रम गर्दै आएको छ। र मित्रहरू, सोही रेकी महोत्सवको अवसरमा उद्घोषण गरे अनुसारले दिव्यज्योति समूह नेपालले अब एकदम निम्न शुल्कमा रेकीको शिक्षा दीक्षाको कार्यक्रम पनि विगत केही दिनमै गर्न लागेको छ। त्यसका लागि तपाई दिव्यज्योति समूह नेपाल भोटाहिटीमा सम्पर्क गरेर आफ्नो नाम लेखाउन सक्नुहुनेछ। त्यस्तै दिव्यज्योति समूह नेपालले रेकीलाई अझ देशव्यापी बनाउनको लागि र विभिन्न स्थानमा सञ्चालित गर्नको लागि यसले रेकीको कार्यक्रमलाई अगाडि बढाउनको लागि रेकी मास्टरहरू पनि उत्पादन गर्न गइरहेको छ र त्यसको लागि पनि तपाईले संस्थामा छिटोभन्दा छिटो सम्पर्क गर्न सक्नुहुनेछ। र संस्थामा सम्पर्क गर्नको लागि तपाई स्वयं पनि दिव्यज्योति समूह नेपालको काठमाडौँ स्थित भोटाहिटीको केन्द्रमा सम्पर्क गर्न सक्नुहुनेछ या तपाईले फोन नम्बर 422 40 85मा वा मोबाइल नम्बर 9851196200मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै मित्रहरू, आजको यस कार्यक्रमका सहयोग प्रायोजक नेचर केयर एक्युप्रेसर थेरापी सेन्टरको बारेमा पनि मैले हजुरहरूलाई जानकारी गराउँदाखेरिमा नेचर केयर एक्युप्रेसर थेरापी सेन्टरद्वारा हाल काठमाडौँमा सुजोक एक्युप्रेसरको कार्यक्रमहरू सञ्चालित छ। त्यसको लागि तपाई मोबाइल नम्बर 9851196200मा सम्पर्क गर्न सक्नुहुनेछ। र त्यस्तै कुनै पनि प्रकारको प्राकृतिक उपचारका लागि या एक्युप्रेसरको लागि यसका लागि पनि केही जानकारी चाहनुहुन्छ भने तपाई स्वयं दिव्यज्योति समूह नेपालमा सम्पर्क गरेर या फोनबाट पनि 422 40 85मा फोन गरेर या मोबाइल नम्बर 9851196200मा सम्पर्क गरेर समय निर्धारण गरेर तपाई संस्थामा आउन पनि सक्नुहुनेछ। त्यस्तै मित्रहरू, रेकी, योग, सुजोक एक्युप्रेसरको विभिन्न कार्यक्रमहरू यस केन्द्रबाट सञ्चालित छ र त्यसको लागि पनि तपाईले जानकारीको लागि तपाई दिव्यज्योति समूह नेपालको फोन नम्बर 422 40 85 वा मोबाइल नम्बर 9851196200मा सम्पर्क गरेर आफ्नो नाम टिपाउन पनि सक्नुहुनेछ र या जानकारी लिन पनि सक्नुहुनेछ। र मित्रहरू, हामीले बारम्बार विदेशबाट या छिमेकी मुलुक भारतबाट पनि हामीले सुजोक एक्युप्रेसरका शिक्षकहरू नेपालमा निम्तो गरेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छौँ। यो तपाईहरूलाई सर्वविदितै होला। गत वर्ष पनि हामीले कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसमा थुप्रै प्रशिक्षार्थीहरूले सुजोक एक्युप्रेसरको बारेमा ज्ञान लिनुभयो, जानकारी लिनुभयो र उहाँहरूले सुजोक एक्युप्रेसरलाई सञ्चालन गर्दै आइरहनु भएको छ। त्यसको लागि त्यही अनुरूपै नेचर केयर एक्युप्रेसर थेरापी सेन्टरको स्थापना भएको छ मित्रहरू। र तपाई यसको बारेमा पनि तपाईले 9851196200 नेचर केयर सुजोक एक्युप्रेसर सेन्टरमा सम्पर्क गर्न सक्नुहुनेछ। र मित्रहरू, हाल दिव्यज्योति समूह नेपालमा वैज्ञानिक योगको कार्यक्रम नियमित सञ्चालन भइरहेको छ।
बिहान 6 बजेबाट 7 बजेसम्म 1 घण्टाको वैज्ञानिक योगको कार्यक्रम रहेछ र तपाईँ पनि सहभागिता हुन चाहनुहुन्छ भनेदेखिमा सिधै बिहान 6 बजे दिव्यज्योति समूह नेपालको कार्यालयमा उपस्थिति हुन सक्नुहुनेछ र योग गर्न सक्नुहुनेछ। किनभनेदेखि मित्रहरू, तपाईँहरूलाई थाहा छँदैछ अहिले योग संसारभरि नै फैलिएको छ। किनभनेदेखि अब सबैलाई व्यायामको आवश्यकता भएको छ, योगासनको आवश्यकता भएको छ। त्यसकारण दिव्यज्योति समूह नेपालले पनि अब योगको कार्यक्रम सञ्चालन गरिसकेको छ। त्यसको लागि तपाईँ दिव्यज्योति समूह नेपालको योगा केन्द्रमा पाल्नु हुन सक्नुहुनेछ। भोटाइटीमा अवस्थित छ त्यो। या तपाईँ 422 40 85 मा सम्पर्क गरेर आफ्नो नाम पनि टिपाउन सक्नुहुनेछ। खैर, यी कुराहरू मैले दिव्यज्योति समूह नेपालको बारेमा र नेचर केयर थेरापी सेन्टरको बारेमा तपाईलाई केही सूचना जानकारीहरू प्रस्तुत गर्दै थिएँ। अब तपाईँ सुन्न सक्नुहुनेछ रेडियो कार्यक्रम डिभाइन एनर्जीमा रेकी तथा सुजोक एक्युप्रेसर बारे केही महत्त्वपूर्ण जानकारीहरू का साथ म प्रस्तोता रेकी ग्रान्ड मास्टर प्राकृतिक चिकित्सक गोपाल प्रधान तपाईहरूलाई फेरि कार्यक्रममा स्वागत गर्दछु र साथसाथै हार्दिक अभिवादन पनि गर्दछु। र मलाई प्राविधिक रूपमा साथ दिइरहनु भएको छ मित्र IT तामाङज्यूले। कार्यक्रम सुरु गर्न अगाउ सधैँ झैँ हामी रेकीको 5वटा आदर्शहरूबाट हामीले कार्यक्रमलाई अगाडि बढाउँछौँ। मित्रहरू, रेकीका 5 आदर्श यी यी हुन्। आज एक दिनको लागि म क्रोधबाट मुक्त हुनेछु। आज एक दिनको लागि म चिन्ता गर्ने छैन। आज एक दिनको लागि म ईश्वरी कृपाप्रति आभार व्यक्त गर्नेछु। आज एक दिनको लागि म मेरो कार्य इमान्दारीपूर्वक गर्नेछु। आज एक दिनको लागि म यावत जीवात्मा जति छन् सबैलाई माया गर्नेछु, अर्थात् प्रेम गर्नेछु। यी भए मित्रहरू रेकीका 5वटा आदर्शहरू। सो मित्रहरू, मैले वाचन गरेँ। मलाई विश्वास छ रेकी मास्टरहरूले पनि, हाम्रा रेकी हिलरहरूले पनि पक्कै पनि म सँगसँगै वाचन गर्नुभयो होला र साथसाथै तपाईहरूले पनि हामीलाई साथ दिनुभयो होला। यो आदर्श हाम्रो भनाइ होइन, यो आदर्श हाम्रा महागुरु जापानी नागरिक डाक्टर मिकाओ उसीले जापानी भाषामा यसलाई वाचन गर्नुभएको छ र यसलाई अंग्रेजी भाषामा पनि उल्था गरिएको छ र साथसाथै दिव्यज्योति समूह नेपालले यसलाई नेपाली भाषामा उल्था गरेका छौँ। मित्रहरू, हामीलाई विश्वास छ पक्कै पनि यो आदर्श तपाईहरूलाई मन पर्यो नि होला। सो मित्रहरू, अहिलेसम्म हामीले रेकी के हो, रेकी के हो भन्ने बारे बुझिसकेका छौँ। के त भन्दाखेरिमा रेकी एउटा स्पर्श चिकित्सा पद्धति रहेछ र रेकी भन्ने बित्तिकै हामीले स्पर्श चिकित्सा विधि भनेर थाहा पाइसकेपछि साथै यसको प्रमुख स्रोत हाम्रो शरीरमा निहित प्राण शक्ति, जसलाई जापानी भाषामा की भनेर सम्बोधन गरियो। यो रेको पछाडिको की को बारेमा मैले तपाईहरूलाई छोटो जानकारी गराएँ। त्यस्तै जापानी भाषामा रे रे भन्ने बित्तिकै सरल भाषामा तेज अर्थात् बहाव भनेर हामी बुझ्दछौँ मित्रहरू। र यसैलाई नै कस्मिक एनर्जी अर्थात् ब्रह्माण्डीय ऊर्जा भनी उच्चारण गरियो मित्रहरू। त्यसकारण रेकी हिलरहरूले रेकीको शिक्षा दीक्षा प्राप्त गरिसकेपछि उसले ब्रह्माण्डीय ऊर्जालाई साथ गर्दछ, 21 दिनको साधना गर्दछ र तत्पश्चात कसैलाई पनि रेकी स्पर्श उपचार गर्नलाई तयार बन्दछ, सक्षम बन्दछ र उसले कसैलाई पनि रेकी उपचार गर्नलाई तत्परता देखाउँदछ। र आयो कुरा मित्रहरू, यो 21 दिन भनेको के हो? किन यसको 21 दिनको कुरा आयो? किनकि मित्रहरू, हाम्रा महागुरु डाक्टर मिकाउसीले पनि हिजो रेकी प्राप्त गर्नको लागि 21 दिनको साधना गर्नुभएको थियो। 21 दिन उहाँ उपवास बस्नुभएको थियो र 21 दिनको अन्तिम दिनमा नै उहाँले रेकी प्राप्त गर्नुभएको थियो। र हामीले पनि सोही मार्ग निर्देशनलाई अहिलेसम्म अगाडि बढाइरहेका छौँ र जसलाई पनि हामी रेकी उपचार गर्नको लागि हामी 21 दिन उपचार गर्नुपर्छ भनेर हामी अनुरोध गर्दछौँ र उहाँहरूले हाम्रो अनुरोधलाई स्वीकार गरेर हामीसित 21 दिनसम्म स्पर्श चिकित्सा लिनुहुन्छ। र त्यस्तै रेकी दोस्रो डिग्रीमा गइसकेपछि हामी कसैलाई पनि डिस्ट्यान्ट हिलिङ गर्न सक्दछौँ, दूरस्थ उपचार। अर्थात् मित्रहरू, कुनै पनि समस्याबाट ग्रसित व्यक्तिलाई अगाडि राखेर या एक ठाउँबाट अर्को ठाउँ, संसारका कुनै पनि ठाउँमा बसेर पनि रेकी सम्भावना हामी प्रवाहित गर्न सक्छौँ। किन भन्दाखेरिमा यो रेकी एउटा कस्मिक एनर्जी हो, यो एउटा ब्रह्माण्डीय ऊर्जा र यसमा के त भन्दाखेरिमा एकदम सरलता छ, यसमा निर्लजीकरण छ, यसमा स्वच्छता छ, यसमा प्रेम छ, यसमा मातृत्व प्रेम छ र हामी यसैलाई नै निरन्तरता दिन्छौँ मित्रहरू। चाहे रेकी प्रथम डिग्री होस्, चाहे रेकी दोस्रो डिग्री होस्, यी दुवै विधिमा हामी सर्वप्रथम कसैलाई पनि 21 दिन उपचार लिनको लागि अनुरोध गर्दछौँ। रोग नियन्त्रण भयो, रोग निदान भयो, हामी धन्यवाद ज्ञापन गर्दछौँ। र फेरि फेरि कुनै समस्याबाट ग्रसित भयो भनेदेखि फेरि हामी उपचारको लागि आमन्त्रण पनि गर्दछौँ। र यदि रोग नियन्त्रण भएन, निदान भएन भनेदेखि फेरि हामी अर्को 21 दिन थप्दछौँ। चाहे रेकी फर्स्ट डिग्रीबाट स्पर्श गरेर उपचार गर्ने होस्, चाहे रेकी दोस्रो डिग्रीबाट दुरस्त उपचार गर्ने होस्, यसरी हामी जसलाई पनि रेकी उपचार गर्दछौँ र मित्रहरू रेकी प्रवाहित गर्दछौँ। खैर मित्रहरू, मलाई हाम्रो प्राविधिक मित्रले छोटो विज्ञापनको लागि, विश्रामको लागि अनुरोध गर्नुभएको छ। म अब छोटो विज्ञापनको लागि विश्राम लिन गइरहेको छु।
उपचार त धेरै ठाउँमा गरिन्छ, तर दिव्य ज्योति समूह नेपाल नै किन जाने?
निरोगी सदा निरोगी बन्नका लागि,
समस्या भएकालाई समस्या मुक्त गर्नका लागि,
बिना औषधि सफल उपचार गर्नका लागि,
एन्जल रेकीको दीक्षा प्राप्त गर्नका लागि,
ध्यान साधना तथा ध्यान चिकित्साका लागि,
विद्यार्थीका लागि उपयोगी सिउडो सुपर लर्निङ सिक्नका लागि
साथै अन्य विभिन्न प्राकृतिक चिकित्साका लागि।
दिव्य ज्योति समूह नेपाल, भोटाहिटी, काठमाडौँ। सम्पर्क नम्बर 422 40 85।
सो मित्रहरू, फेरि एकपल्ट तपाईहरूलाई स्वागत छ रेडियो उपत्यका 87.6 मेगाहर्जमा कार्यक्रम डिभाईन ईर्नजी। अहिले तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम डिभाईन ईर्नजी। यस कार्यक्रमलाई प्रायोजन गरेको छ दिव्यज्योति समूह नेपालले, जुन संस्था भोटाहिटीमा अवस्थित छ र तहाँको फोन नम्बर रहेको छ 422 40 85 र मोबाइल नम्बर रहेको छ 9851196200। र त्यस्तै यस कार्यक्रमलाई सह प्रायोजन गरेको छ nature care acupressure therapy centre काठमाडौँद्वारा र तहाँको मोबाइल नम्बर रहेको छ 9851196200। सो मित्रहरू, अब म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस डिभाईन ईर्नजी कार्यक्रममा हामीले आज दिव्यज्योति समूह नेपालका प्रथम उपाध्यक्ष, त्यस्तै दिव्यज्योति समूह नेपालका संस्थापक र साथसाथै उहाँ एकजना व्यापारी हुनुहुन्छ। उहाँले न्यू रोड स्थित हिमालय टी कर्नरका उहाँ संस्थापक सञ्चालक पनि हुनुहुन्छ। उहाँलाई हामीले आज रेडियोमा निम्ताएका छौँ र अब हामी उहाँलाई स्वागत गर्दछौँ। उहाँ हुनुहुन्छ दिव्यज्योति समूह नेपालका उपाध्यक्ष नवीन महर्जनजी। र उहाँ नवीन महर्जनजी उहाँ विभिन्न व्यवसायका साथसाथै उहाँ कुशल एउटा व्यापारी हुनुहुन्छ। उहाँले राम्रो व्यवसाय पनि गर्नुभएको छ र त्यस्तै उहाँ रेकी मास्टर पनि हुनुहुन्छ। अब हामी उहाँलाई यस रेडियोमा स्वागत गरौँ। स्वागत छ रेकी मास्टर नवीन महर्जनजी।
नमस्कार सम्पूर्ण यो रेडियो उपत्यका सुनिरहनु भएको र रेकी प्रेमी साथीहरूलाई।
हजुर, यहाँले यहाँ दिव्यज्योति समूह नेपालमा कसरी पुग्नुभयो र दिव्यज्योति समूह नेपालको बारेमा तपाईँले भन्नु पर्दाखेरिमा के भन्नुहुन्छ दुई शब्दमा?
सर्वप्रथम त अलिकति ब्याकमा जाउँ। दिव्यज्योति समूह नेपाल भन्दा पनि त्योभन्दा नि अगाडिदेखि म हाम्रो reiki master, grand master doctor Gopal Pradhan अनि हाम्रो रेकी मास्टर हुनुहुन्छ सरस्वती दिदी, उहाँहरूसँग आबद्ध नै थिएँ म रेकी सिक्ने क्रममा र रेकी सँगसँगै योगा सिक्ने क्रममा।
हजुर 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 हजुर।
र हामीहरूको अब रेकी सम्बन्धी अलिकति रेकीलाई प्रचार गर्ने र रेकीलाई जनमानसमा पुर्याउने लक्ष्य लिएर हामीले चाहिँ यो दिव्यज्योति समूह नेपाल स्थापना गरेका र त्यो सञ्चालनदेखि नै म कन्टिन्यू नै यो एउटा सक्रिय रेकी हिलर र रेकीमा चाहिँ अलिकति सक्रिय रूपमै लागिरहेछु।
यसको मतलब तपाईँ चाहिँ नि कुनै सामाजिक सेवा गर्ने उद्देश्य लिएर दिव्यज्योति समूह नेपालमा पुग्नु भएको थियो। तपाईँलाई कुनै समस्या भएर चाहिँ नि, कुनै रोग लागेर चाहिँ नि दिव्यज्योति समूह नेपालमा पुग्नु भएको थिएन?
रेकीमा प्रवेश गर्दाखेरि चाहिँ म रोगको भन्दा पनि विशेष गरी चाहिँ त्यतिखेर म अलिक फ्री थिएँ र आफूलाई कसरी बिजी बनाउने र त्यतिखेर चाहिँ हामी युवाहरू अलिकति विदेश जाने चक्करमा थियौँ।
हजुर
म पनि विदेश जाने नै चक्करमा थिएँ त्यतिखेर।
हजुर हजुर
अनि विदेश जानलाई चाहिँ अब अलिकति साइकोलोजिकल माइन्ड टेक्नोलोजीहरू सिकेर गयो भने राम्रो हुन्छ भन्ने चाहिँ मैले त्यतिखेर सुनेको थिएँ।
हजुर हजुर
अनि यो रेकी पनि मलाई त्यतिखेर चाहिँ रेकीमा प्रवेश गर्न अगाडि चाहिँ यो रेकी भनेको एउटा माइन्ड टेक्नोलोजी हो जस्तो लागेर चाहिँ म रेकीमा प्रवेश गरेको हुँ।
हजुर हजुर
तर रेकी सिकिसकेपछि चाहिँ म अन्यासै मेरो चाहिँ चियापत्तीको व्यवसाय छ, म चियापत्ती व्यवसायी पनि हुँ।
हजुर हजुर
र रेकी सिकिसकेपछि चाहिँ ममा चाहिँ एउटा परिवर्तन के भयो भने अन्यासै एकदमै म आफ्नो व्यापारमा चाहिँ व्यस्त हुन थालेँ र अब बाहिर जाने कुरा पनि मबाट छुट्यो, विदेश जाने चक्कर पनि रहेन।
हजुर हजुर
र त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ रेकीलाई अब धेरै साथीहरूले के भन्नुहुन्छ भने रेकी भनेको एउटा उपचार विधि हो भनेर बुझ्नुहुन्छ भने मैले चाहिँ त्यसमा चाहिँ अझै वाइडली सोच्नुपर्छ। रेकी भनेको उपचार विधि मात्रै होइन, रेकी भनेको खालि थेरापी मात्रै होइन, रेकी भनेको चाहिँ विशेष गरी फर्स्टमा आफूलाई परिवर्तन गर्ने, आफूलाई परिमार्जन गरेर लाने र आफ्नो वरिपरिको समाजलाई पनि परिमार्जन गरेर लाने र हामीले जे गरिरहेछौँ त्यसमा चाहिँ राम्रो पोजिटिभ कुरामा चाहिँ रेकीले चाहिँ अझ थप बल दिने जस्तो मलाई लाग्छ।
हजुर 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 ए
त्यही कारणले म चाहिँ कुनै त्यो रोग विशेष लागेर रेकीमा प्रवेश गरेँ भन्दा पनि रेकी गरिसकेपछि चाहिँ ममा चाहिँ आफूमा पनि परिवर्तन आयो, आफ्नो दैनिकीमा पनि परिवर्तन आयो र आफ्नो व्यवसाय चाहिँ मेरो चाहिँ एकदमै फस्टाएको चाहिँ फिल छ, मलाई अनुभव छ।
हजुर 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 हजुर। यसको मतलब मित्रहरू तपाईहरूले बुझिहाल्नुभयो होला, रेकी एउटा उपचार पद्धति मात्रै होइन, यसबाट आफूलाई पनि परिवर्तन गर्न सकिँदो रहेछ र सँगसँगै चाहिँ नि आफ्नो व्यवसायलाई पनि परिवर्तन गर्न सक्नुहुँदो रहेछ। उहाँ हुनुहुन्छ, उहाँ रेकी मास्टर नवीन महर्जन लगायत उहाँ हिमालय टी कर्नरका संस्थापक पनि हुनुहुन्छ।
मित्रहरू, तपाईँहरूले सुनिहाल्नुभयो के त भन्दाखेरिमा रोग लागेर मात्रै रेकी सिक्नुपर्छ भन्ने छैन, मतलब आफूलाई परिवर्तन गर्नको लागि। र उहाँले हामीलाई भन्नु पनि भयो के त भन्दाखेरिमा उहाँ विदेशी नै विदेशमा कार्य गर्नको लागि इच्छुक हुनुहुन्थ्यो, तर रेकीमा प्रवेश गरिसकेपछि यति व्यस्त हुनुभयो, यति व्यस्त हुनुभयो कि उहाँले आफ्नो विदेशमा जाने पुरा कुरालाई त्यागेर नेपालमै नै व्यवसाय गर्न सक्नुभयो। यसकारण चाहिँ उहाँसित अझ छोटो मिठो हामी कुरा गरौँ। जस्तो तपाईँ रेकीमा प्रवेश गर्नुभयो, रेकीमा प्रवेश गरिसकेपछि तपाईँले आफूलाई रेकी उपचार गरिरहनु भएको छ, साथसाथै अरूलाई पनि रेकी उपचार त गरि नै रहनु भएको छ होला।
रेकी चाहिँ म अब दैनिक, पहिला त म संस्थामै रेगुलर आएर योग सँगसँगै रेकी गर्थेँ, तर अहिले अब भनिहालेँ अलिकति व्यस्तताको कारणले म दैनिक रूपमा घरमा चाहिँ अब रेकीको साधना गर्छु। दैनिक म 20 देखि 25 मिनट 30 मिनटसम्म रेकी साधना गर्छु। र मैले दैनिक रूपमा 3-4 जना छ जो मेरो विदेशमा, मेरो छोरा विदेशमा छ, उसलाई पनि मैले डिस्टेन्स हिलिङ गरिरहेको हुन्छु र पसललाई चाहिँ मैले रेगुलर नै डिस्टेन्स हिलिङ गरिरहेको हुन्छु।
हजुर
र अब यहाँहरूले पनि मेरो पसलमा पनि आएर हेर्न सक्नुहुन्छ। मैले पसलमा चाहिँ सिम्बलहरू पनि राखिरहेको छु। मेरो आउने कस्टमरहरूलाई पनि एकदम पसलमा पसिसकेपछि एउटा रेकीको माध्यमबाट पनि अलिकति उहाँहरूलाई चाहिँ चियाबाट मात्रै सेटिस्फाई होइन कि पसलमा प्रवेश गरेरै सेटिस्फाई होस् भन्ने हिसाबले पनि मैले त्यो गरेको छु।
हजुर हजुर हजुर
किनभने रेकी भनेको एउटा कस्मिक इनर्जी भन्ने बुझ्छु म चाहिँ, यो आध्यात्मिक इनर्जी नै हो।
हजुर हजुर हजुर
र साथसाथै अब रेकी कसैलाई पनि मैले चाहिँ रेकीको कुरामा चाहिँ मेरो आफ्नो एउटा व्यक्तिगत धारणा चाहिँ कसैलाई पनि मैले रेकी तिमीले रेकी गर्नुपर्छ ल म गरिदिन्छु भनेर चाहिँ गर्दिनँ। कसैले मलाई रेकी गरिदिनुहोस् भन्नुभयो भने चाहिँ म उहाँलाई चाहिँ दिल लगाएर गरिदिन्छु। त्यो चाहिँ मेरो आफ्नो धारणा, व्यक्तिगत धारणा छ यो। तर यो चाहिँ अब संस्थागत धारणा, मेरो दिव्यज्योतिको संस्थाको धारणा चाहिँ होइन। संस्थामा चाहिँ हामी चाहिँ आह्वानै गरेर हुन्छौँ, तपाईँहरूलाई केही समस्या छ भने चाहिँ संस्थामा आउनुहोस्, हामी रेकी गरिदिन्छौँ भनेर चाहिँ संस्थाको धारणा चाहिँ यो छ। तर मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ कसैले पनि मलाई अब साथीभाइले ल मलाई रेकी गरिदिनुहोस् न भन्नुहुन्छ भने चाहिँ मैले उहाँको टाइम मागेर गरिदिन्छु। र हाम्रो अब रेकीको यहाँहरूले अब यत्रो दिनदेखि रेकीको कुराहरू सुनिरहनु भएको छ, श्रोता माझमा पनि रेकीको धेरै प्रचार भइसकेको छ। हाम्रो रेकीमा चाहिँ एउटा 21 दिन भन्ने एउटा छ, हामीले 21 दिन भन्ने छ।
हजुर
त्यो चाहिँ हामीले चाहिँ अब कसैले मलाई रेकी गरिदिनुहोस् न भन्नुहुन्छ भने म पहिला सुरु चाहिँ उहाँलाई के सोध्छु भने तपाईँसँग 21 दिन मलाई समय दिन सक्नुहुन्छ कि हुँदैन त्यो सोध्छु पहिला सुरु, अनि मात्रै म उहाँलाई रेकी सुरु गर्छु।
हजुर हजुर। यो चाहिँ नि रेकीको परम्परा होला। हजुर हजुर
परम्परा छ हजुर, त्यो चाहिँ हो। अब हाम्रो रेकी सेन्टरको त आफ्नै सेड्युलको परम्परा छ, त्यो अनुसारले त अब यहाँ हाम्रो यो रेडियो कार्यक्रमबाट पनि सुनिसक्नु भएको छ सबैले।
हजुर हजुर
प्लस हाम्रो संस्थामै आएर चाहिँ तपाईँहरूले सबै कुरा बुझ्न सक्नुहुन्छ। रेकी यहाँ त रेकी दीक्षा पनि लिनु पाइयो, रेकी हिलर पनि बन्नु पायो, मास्टर पनि बन्नु पायो संस्थामा आएपछि चाहिँ।
हजुर हजुर हजुर
हजुर,
अहिले हामीसित कुरा गर्दै हुनुहुन्छ रेकी मास्टर अनि हिमालय टी कर्नरका संस्थापक नवीन महर्जनज्यू। उहाँले रेकीका विषयमा धेरै कुरा पस्ट्याउनु भयो, धेरै कुरा बुझाउनु भयो र उहाँले हामीलाई रेकीबारे धेरै कुरा पुष्टि पनि गर्नुभयो। के त भन्दाखेरि रेकीको एउटा परम्परा रहेछ जसलाई चाहिँ 21 दिन कुनै पनि व्यक्तिलाई 21 दिन उपचार गरेर मात्रै उसको प्रतिफल लिनु राम्रो हुन्छ। आज मात्रै कसै केही समस्या आएको छ, केही पीडित हुनुहुन्छ भने म आज गरिदिन्छु भन्दैमा चाहिँ नि त्यो चाहिँ नि मतलब अनुभव अनुभूति चाहिँ नि दिन सकिन्छ, तर पुष्टि चाहिँ नि त्यो कुरा गर्न सकिँदैन भन्ने हामीलाई जानकारी भयो। अझ म त हाम्रो रेकी मास्टर नवीन महर्जनजीसित अझ कुरा गर्नलाई लालायित हुन्छु र श्रोता मित्रहरू, तपाईँहरूले पनि उहाँको सागर्भिक कुराहरू सुनिरहनु भएको छ होला। र अब हामी अन्तिम अन्तिम चरणमा छौँ। उहाँले रेकी प्रवेश गर्नुको कुरा गरिसक्नु भएको छ र अब चाहिँ मैले अन्तमा उहाँलाई के भन्न गइरहेको छु भनेदेखि रेकीको बारेमा रेडियो सुनिरहेका श्रोताहरूलाई के भन्न चाहनुहुन्छ र उहाँहरूलाई रेडियोबाट सुनेर हाम्रो दिव्यज्योति समूह नेपालमा आएर के के सेवा लिन सक्नुहुनेछ भन्ने बारे छोटो जानकारी गराइदिनु हुन म अनुरोध गर्दछु।
सर्वप्रथम त रेकीको कुरा गरौँ। रेकी भनेको अब मैले अघि भनेको कुरा पनि हजुरहरूले बुझिसक्नु भएको छ। रेकी भनेको चाहिँ यो एउटा दैनिक कस्मिक एनर्जी भनेर म यसलाई बुझ्छु।
कस्मिक एनर्जी
र यो इनर्जी भनेको हामीले डेली लाइफमा या कुनै पनि धर्मसँग पनि धार्मिक कार्यमा हिँड्नु भएको छ भने त्यसमा पनि जोड्न सक्छ, यो कुनैमा पनि जोड्न सकिन्छ। यो जस्ट एउटा इनर्जी हो।
कुनै धर्मसित आबद्ध छैन।
हजुर, यो भयो। र अर्को कुरा अब हाम्रो दिव्यज्योति समूह नेपाल भन्ने कुरा चाहिँ कसो भने हामीले चाहिँ यो सामाजिक संस्था हो। हामीले यहाँ चाहिँ हाम्रो रेगुलर योगा छ अनि रेगुलर रेकी छ। रेकीको दीक्षा शिक्षा पनि यहाँबाट तपाईँहरूले हासिल गर्न सक्नुहुन्छ। र यहाँ हाम्रो अरू थेरापीहरू पनि हुन्छ रेगुलर नै। हामी यहाँ डाक्टर साहबहरू हुनुहुन्छ। तपाईँहरूले आएर चाहिँ यहाँ रेकीको विषयमा पनि बुझ्न सक्नुहुन्छ र अरू आफूलाई स्वास्थ्यको विषयमा पनि सरसल्लाह लिन सक्नुहुन्छ। यहाँ थेरापी पनि गर्नु।
मित्रहरू, अहिले हामीसित कुरा गर्दै हुनुहुन्थ्यो रेकी मास्टर, दिव्यज्योति समूह नेपालका उपाध्यक्ष र हिमालय टी कर्नरका संस्थापक नवीन महर्जनज्यू। उहाँले हामीलाई रेकीबारे धेरै कुराहरू जानकारी गराउनु भयो र हामीले धेरै कुराहरू जान्यौँ पनि, बुझ्यौँ पनि। अब हामीलाई छोटो विज्ञापनको विश्रामको लागि हाम्रो प्राविधिक मित्रले हामीलाई अनुरोध गर्नुभएको छ। हामी छोटो विश्रामको लागि जाँदैछौँ। फेरि एकपल्ट स्वागत छ मित्रहरू रेडियो कार्यक्रम डिभाइन एनर्जीमा। यस कार्यक्रमलाई प्रायोजन गरेको छ दिव्यज्योति समूह नेपालले र सहप्रायोजन गरेको छ nature care acupressure therapy centre काठमाडौँद्वारा। र मित्रहरू, मैले यहाँ जानकारी गराउनु पर्दाखेरिमा फेरि वैज्ञानिक योगा सुरु भएको छ दिव्यज्योति समूह नेपालमा, उही बिहान 6 बजेबाट 7 बजेसम्म। यसको लागि तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ 422 40 85मा या मोबाइल नम्बर 9851196200मा। त्यस्तै कुनै पनि प्रकारको प्राकृतिक चिकित्साका लागि आवश्यक सामग्रीहरू, थेरापीका लागि अन्य उपकरणहरू, त्यसका लागि पनि तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ दिव्यज्योति समूह नेपाल भोटाइटीमा। साथसाथै विगत केही समयभित्रै दिव्यज्योति समूह नेपालले सहुलियत दरमा रेकी महोत्सव 2075 को आयोजना अनुसार रेकीको शिक्षा दीक्षाको कार्यक्रम सञ्चालन गर्न गइरहेको छ। त्यसको लागि तपाईले इच्छुक मित्रहरूले आफ्नो नाम टिपाउन सक्नुहुनेछ। दिव्यज्योति समूह नेपाल भोटाहिटी, फोन नम्बर 422 40 85, मोबाइल नम्बर 9851196200। त्यस्तै मित्रहरू, तपाई रेकी मास्टर, तपाई रेकी हिलर बनिसक्नु भएको छ र रेकी मास्टर बन्नको लागि अब सुवर्ण अवसर आएको छ मित्रहरू। किन भन्दाखेरिमा रेकी मास्टर डिग्री लिनको लागि हो मित्रहरू अलिकति महँगै पर्छ र जसले पनि रेकी मास्टर डिग्री लिनको लागि अलिकति हम्मे हम्मे पनि पर्दछ। र हामीले अहिले अमेरिकाका हाम्रा महागुरु पनि हुनुहुन्छ विलियम ली ब्रान्ड, जस्तो हामीले रेकीका महागुरु जापानी नागरिक डाक्टर मिकाउसी भन्दछौँ, त्यस्तै रेकीका महागुरु डाक्टर विलियम ली ब्रान्ड हुनुहुन्छ। उहाँले अन्तर्राष्ट्रिय रूपमा रेकी एनर्जी फाउन्डेसन सञ्चालन गरिरहनु भएको छ। उहाँले तयार पार्नुभएको एउटा रेकी मास्टर डिग्रीको कक्षा छ, सेमिनार छ, त्यो हामीले निकट भविष्यमा सञ्चालन गर्न गइरहेका छौँ र त्यसबाट तपाईँ रेकी मास्टर डिग्री बन्न सक्नुहुनेछ। त्यो पनि सहुलियत दरको कक्षा हुनेछ मित्रहरू। यी त भए मैले दिव्यज्योति समूह नेपालका केही छोटो मिठो जानकारीहरू प्रस्तुत गरे। मित्रहरू, अहिले हामीले कुरा गर्दै थियौँ रेकी मास्टर दिव्यज्योति समूह नेपालका उपाध्यक्ष, हिमालय टी कर्नरका सञ्चालक नवीन महर्जनजीसित।
उहाँले रेकीमा 21 दिनको परम्परालाई अझ जोड दिनुभयो। किन त भन्दाखेरिमा हामीले देखेका छौँ धेरै रेकी हिलरहरूले अलिकति यसलाई अर्कै मोड दिएका छ मित्रहरू। हुन त रेकी संस्कारलाई अर्को मोड दिनु नहुने, तर कतिपयले के भनेको छ भने केही भयो कि रेकी गर न, ठिक छ मित्रहरू, केही भयो कि त रेकी गर्नुपर्छ, रेकी गर्नुस्, रेकी उपचार गर्नुस्। कुनै पनि समस्या छ रेकी गर्नुस्, कुनै पनि समस्याको समाधान खोज्नुहुन्छ रेकी गर्नुस्। परीक्षा, एक्जाम यस्तोको लागि पनि तपाईँ विभिन्न भाइ बहिनी विद्यार्थीलाई रेकी गर्नुस्। र मित्रहरू, हामीले गएको समयमा यो एक्जाम परीक्षा जुन आएको थियो 2075 सालको, र धेरै भाइ बहिनीहरू हामी कहाँ रेकी डिस्टाइन हिलिङ लिन र रेकी स्पर्श चिकित्सा लिन आउनुभयो। उहाँहरूले के भन्नुभयो भन्दाखेरिमा हामीले जसले रेकी स्पर्श चिकित्सा लियौँ, डिस्टाइन हिलिङ लियौँ, हामीले आशातीत गरेको भन्दा हाम्रो लाभादाङ पत्रमा एक्जाम दिइसकेपछि एकदम उच्च अङ्क प्राप्त भयो रे। कतिले त डेस्टिनेसन पनि ल्याए रे। त्यसरी आफ्नो आफ्नो अनुभव लिएर हाम्रो संस्थामा आउनुभएका छन्। र ती भाइ बहिनीहरूलाई पनि हामीले के अनुरोध गरेको छ भने तपाईहरूले पनि रेकी सिक्नुहोस्। अब तपाईहरूले पनि यस्तै सामाजिक सेवा गर्नुपर्छ। र मैले भनिसकेको छु मित्रहरू, र बार बार मैले भनिरहेको छु के त भने रेकी यस्तो यस्तो एउटा विधा हो जसले आफूलाई पनि परिवर्तन गर्छ, जुन कुरा भर्खरै रेकी मास्टर नवीन महर्जनले पनि भन्नुभयो। र मित्रहरू, यस्तै यस्तै कुराहरू, यस्तै यस्तै जानकारीहरू म बार बार प्रस्तुत गर्ने चाहिँ छु। अब भने आजको लागि म बिदा चाहन्छु। धन्यवाद, नमस्ते।
बोली हाम्रो आवाज तपाईँको, बोली हाम्रो।